वाह, बीजेपीको इलेक्सन कमिसन दामी, धेरैको नाम काट्नुमा सफल भएको छ बीजेपीको इलेक्सन कमिसन। त्यसमा मेरो पनि नाम काटिएछ। धन्यवाद बीजेपीको इलेक्सन कमिसनलाई। तर याद गर्नुहोला, सत्ता सधैँ दिन रहँदैन। हामी चाहिँ खाँटी भारतीय नागरिक हौँ। मैले त स्वयं 2002मा पनि भोट हालेको हो, तर आज मेरो नाम डाउटफुलमा राखिएको छ न्यायिक प्रणालीमा अरे। वाह वाह। अनि हामीले भोट हालेर पठाएको राजु विष्टज्यू, तपाईँले पनि भनिदिनु होला कि चुनाव कमिसनलाई चाहिँ यहाँको खाँटी जेन्युन भोटरहरू काटिदिनु भएछ। अनि इलेक्सन कमिसनलाई पनि धन्यवाद दिनु होला। अरू मैले केही पनि भनिनँ। र हामी पक्का भारतीय नागरिकहरू हौँ। हाम्रो नाम डाउटफुलमा राखिए पनि समय बलवान छ। अनि इलेक्सन कमिसनलाई पनि मैले फेरि पनि भन्दैछु, अझै डाउट छ भने अझै पनि इन्भेस्टिगेसन गर्नु होला। म कहाँ जन्मिएको हो, मेरो घर कहाँ हो, अनि मेरो ठेगाना के हो, मेरो थर के हो, त्यो सबै खोज्नु होला। धन्यवाद इलेक्सन कमिसनलाई अनि राजु विष्टज्यूलाई अनि भारतीय जनता पार्टीलाई, जसले 20 वर्षदेखि दार्जिलिङमा गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्छु भन्ने भारतीय जनता पार्टी अनि यो नेताहरू, जसले चाहिँ हाम्रो नामलाई डाउटफुलमा राखिएको छ, हाम्रो धेरै मानिसहरूलाई डिलिट गरिएको छ। म फेरि पनि भन्न चाहन्छु, धेरैजनाको डिलिटहरू भएको छ, धेरैजनाको डाउटफुल भएको छ। तपाईँहरू सबैजना नडराउनुहोस्, म तपाईँहरूको साथमा छु, तपाईँहरूसँग म एक हातमा हात मिलाउने छु। अनि भारतीय जनता पार्टीको इलेक्सन कमिसनलाई पनि चुनौती दिन चाहन्छु, तिमीले कसरी काट्दैछौ हेरौँ। समय बलवान छ, समयभन्दा अघि पछि कोही पनि छैन। सत्ता त आज छ भोलि नहुनु सक्छ, तर सत्तामा सबै कुरा गर्नु हुँदैन। साधारण मान्छेलाई सताउने काम गरेको छ। र म विशेष गरेर दार्जिलिङ पहाडको गोर्खा समुदायलाई म अनुरोध गर्न चाहन्छु, यहाँ विभिन्न बसोबासो गर्ने दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, भारतीय जनता पार्टी यो दुष्ट पार्टी हो, यसले देशलाई नै खत्तम बनाएको छ। आज जुन देशको नागरिकले तपाईँलाई भोट दिएर आज प्रधानमन्त्री बन्न पुग्नुभयो, गृहमन्त्री बन्न पुग्नुभयो, केन्द्रीय मन्त्री बन्न पुग्नुभयो, विभिन्न डिपार्टहरू तपाईँहरूले सम्हाल्नुभयो, सत्ता सम्हाल्नु भएको छ। आज चुनाव कमिसन लगाएर आज एसआइआरको नाममा झुटो मान्छेलाई तपाईँहरूले जुन प्रकारको मानिसहरूलाई अत्याचार गर्नुभएको छ नि, जुन मानिसहरूलाई समस्या उत्पन्न गराउनु भएको छ नि, यसलाई लाखेस भन्न चाहन्छौँ। ठिकै छ, हामी भारतीय खाँटी नागरिकहरू हौँ। हामीलाई खेदाउने हिम्मत छ भने आएर खेदाउनु होला। अनि मेरो जग्गा जमिनको हिस्ट्री हेर्नु होला। अनि भारतीय नागरिकमा मैले 2000 भोट हालेको हेर्नु होला। अनि म सम्पूर्ण विशेष गरेर जतिजनाको पनि नाम काटिएको छ, डिलिटै भएको छ, तपाईँहरू एकदम सडकमा मसँग निक्लिनु होला। अनि जतिजना डाउटफुलमा बस्नुभएको छ, तपाईँहरूलाई पनि यसै गर्छ, मलाई जस्तै यसै गर्नु सक्छ। तपाईँहरू पनि पछि नहट्नु होला। तपाईँहरूको जति पनि डकुमेन्टहरू छ एकदम यो एकदम अगाडि राख्नु होला। अनि म विशेष गरेर अति आदरणीय जजलाई, जुन चाहिँ हाम्रो केस जुडिसियलमा पुगिसकेको छ, र म विशेष गरेर आह्वान गर्न चाहन्छु यहाँको खाँटी जेन्युन यहाँको भूमिपुत्र, जो चाहिँ दीर्घ दिनदेखि यहीँ बसेका छन्, भोट हालेका छन्, उहाँको आमा बाबाको भोट छ, आफ्नो भोट छ, तर कसरी नाम काटिँदैछ। विशेष अब यो न्याय जजले छिटोभन्दा छिटो दिनुहुन्छ होला भन्ने म विशेष गरेर अनुरोध गर्न चाहन्छु। केही दिनमा मैले भनेको पनि थिएँ, स्टार्टदेखि एसआइआरको स्टार्टदेखि पहाडको गोर्खाहरूलाई एकदम यिनीहरूले यहाँनिर शोषण गर्नु खोज्दैछ, समस्यामा बनाउनु खोज्दैछ, तपाईँहरू तयारी बस्नु होला भनेको थिएँ। अनि आज त्यस्तै भइरहेको छ। मैले घरिघरि भनेको थिएँ पहाडमा आगो बल्नु सक्छ भनेको थिएँ। आगो हेर्नुहोस्, घर घरमा आगो बलिरहेको छ। आगो कसैलाई कसैको घर झोसेर होइन, कसैलाई धम्की दिएर होइन, तर आगो प्रत्येक घरमा भारतीय जनता पार्टीको यो जुन चाहिँ इसिआई जुन चाहिँ एजेन्ट छ, जुन चाहिँ नेताको रूपमा काम गर्दैछ ज्ञानेश कुमारज्यूले, जुन प्रकारको इलेक्सन कमिसनले काम गर्दैछ, यो साँच्चै नै आज सत्य साबित भयो।
जस्ता महान हस्तीहरूको नाम काटियो। तपाईँहरू देख्नुहुँदैछ शशि पान्जाज्यू, उहाँको पनि डाउटफुलमा राखिएको छ। ऋचा घोषको, जो चाहिँ क्रिकेटरको एकदमै अति प्रिय खेलाडी, उहाँको पनि नाम काटिएको छ। धेरैको छ। मेरो आफ्नै मैले तपाईँलाई भने डाउटफुलमा नाम आइरहेको छ। तर म विशेष गरेर न्याय चाहिँ मरेको छैन, न्यायालय मरेको छैन, देशको संविधान अहिले पनि सकिएको छैन र मलाई आशा छ यो जुडिसियल एउटा उसमा गइसकेको छ। र म विशेष गरेर जज महोदयलाई, जसले पनि तपाईँहरूले हेरिरहनु भएको छ, यहाँको खाँटी यहाँको नागरिकहरू, जेन्युन भोटर्सहरू, उहाँहरूको कसैको पनि नाम नकाटियोस्, म विशेष गरेर अनुरोध गर्न चाहन्छु। अनि म राजनीतिक पार्टीको लिडरदेखि माथि उठेर सबै यहाँको धर्म, सबै यहाँको जात, यहाँको विभिन्न पोलिटिकल पार्टीको, यहाँको साधारण जनताको नाम काटिएको छ। तपाईँहरू सबैजना एक ठाउँमा आएर यो आन्दोलनलाई अगाडि बढाउँदा।